आदरणीय जनसमुदाय, हार्दिक हार्दिक क्रान्तिकारी लाल अभिवादन। मैले तपाईहरुको बीचमा धेरै लामो कुरा राख्न चाहँदैन। तपाईहरु आत्तिनु भएको छ, स्वाभाविक हो। माथि आकाशले पानी खस्ने हो कि भन्ने भइरहेको छ, यता पनि हेर्नुहुन्छ उता पनि हेर्नुहुन्छ, मैले त्यो कुरा बुझिरहेको छु। तर पनि म पार्टीको नेता भएर तपाईहरुको अगाडि उभिसकेपछि केही कुराहरू बोल्नै पर्छ। एकजना डाक्टर साहबले भन्नुभएको थियो, कोरोना भाइरस भनेको जानकारी पाउनु भएको होला, देखिँदैन, त्यसले भित्रभित्रै सिद्ध्याउँछ। त्यसका लागि अहिले जापान, अमेरिका, चीनबाट भ्याक्सिन ल्याउनु परिरहेको छ। नेपाली कम्युनिस्ट आन्दोलनको कोरोना भाइरस, नेपाली कम्युनिस्ट आन्दोलनको भाइरस केपी ओली हुन्। मैले यति भन्दा पुग्दैन, त्यसको ट्रिटमेन्ट र उपचार गर्ने भ्याक्सिन माधव नेपाल हुन्। हामी त्यो भ्याक्सिनलाई गर्दैछौँ। मैले तपाईहरुलाई यो कुराको आग्रह गरेँ।
खतरा हो त मड्डा त फेरि आगो हो क्या।
मैले यो कुरा भन्दा कुनै आग्रह र पूर्वाग्रहले भनिरहेको छैन। म तपाईहरुको अगाडि उभिएर बोलिरहँदा आज मलाई लागिरहेको छ, मैले सम्बोधन गर्न बिर्सेँ।
बल्ल सुन्न मन लाग्यो भाषण क्या।
सिधै अब युट्युबमा जान्छ।
काहीँ एमालेको साइबर स्यालहरू यहाँ आउनुभएछ भने तपाईँ पनि हाम्रो पाहुना हो आज। यदि एमालेका साइबर स्यालहरू आउनुभएको छ भने तपाईहरुले नोट गर्नुहोस्, 91 जना गाउँ कमिटी बनेको छ, 82 जनाको युवा कमिटी बनेको छ, 13 जनाको महिला कमिटी बनेको छ, 13 जनाको किसान कमिटी बनेको छ।
साइबरै हो त पुरै।
यति मान्छे एउटाले 50 मत ल्यायो भने खजुरामा एमालेको लिको लाग्छ र समाजवादी पार्टीलाई हामीले गन्ती गरेर हिसाब गरेर अगाडि बढिरहेका छौँ। यदि कसैले हामीलाई कमजोर छ भनेर देख्यो भने अब त समाजवादी त यहाँ छैन, समाजवादी होइन। अब तिनीहरूले आज घर निद्रा पर्ने छैन, हैरान हुनेछन्। तपाईँहरूलाई थाहा छ, हामीले मान्छे बनाउन घर घरमा गयौँ, मान्छे बोलाउन गयौँ। उनीहरूलाई थाहा छ राम्रोसँग मान्छेलाई रोक्न खोजे, मेलान्ची रोक्यो, गाउँ बग्यो, जनता रोक्यो भने एमाले बग्छ, सकिन्छ। एमालेलाई तिमीहरूले रोकेर आफै सकिँदैछौ। मैले यो कुराहरू आग्रह गर्न चाहन्छु, किनभने रोकेर रोकिँदैन। अहिले त रोकौला, अहिले रोकौला, तर मतदानको बुथभित्र जाने बेला यहाँ देखिएको कलमलाई छाप लगाउने बेला तिमीलाई बाले पनि रोक्ने छैनन्। मैले यो कुराको तपाईँहरूलाई सूचित गर्न चाहन्छु। किन भनेर भन्दा एमाले त यहाँको विशाल पार्टी हो, एमाले बाहेक अर्कोले यहाँ केही गर्न सक्दैन। अब केही छैन। मैले तपाईँहरूको अगाडि एउटा विश्वास गर्न चाहेँ। आज 91 जना कमिटी बन्यो, गाउँ कमिटी। गाउँ कमिटीका कमरेडहरूले सुन्नुहोस् है राम्रोसँग। 91 जना कमिटी बन्यो, तपाईँहरू 91 जनाले 50 भोट मात्रै एउटाले ल्याउनु भयो भने 4550 भोट हुन्छ। तपाईँ युवा सङ्घका साथीहरूले 82 जना छ, 50 भोट मात्रै एउटाले जम्मा गर्नुभयो भने 4100 भोट हुन्छ। महिला 13 जना हुन्छ, 50 भोट मात्रै गर्नुभयो भने 6800, 6650 हुन्छ। किसानको 650 हुन्छ। यो जोड्दाखेरि त 8950 छ। अनि जितेन समाजवादीले अरू कसैलाई चाहिन्छ? एक्लै समाजवादीको शक्तिमा हामी खजुरामा लडाइँ लड्न तयार छौँ। कसैले हामीलाई रोकेर रोक्न सक्दैन। तर मैले यति भन्दा ताली त बजाउनु भयो, बडा खुसी लाग्यो सबैलाई हेरिरहेको छु। ताली बजाउने बेला बडा आनन्दले बजाइरहनु भएको छ। यहाँबाट घर जाँदाखेरि आज कहाँ गएका थियौ भनेर भन्नुभयो भने पार्टीको कार्यक्रममा, कुन पार्टीको भनेर फेरि एमाले भन्नुभयो भने सत्यानाश पार्नुभयो। त्यसकारण तपाईँहरूलाई मैले आग्रह गर्न चाहिरहेको छु कि आज तपाईँहरू कहाँ जानुभएको थियो भनेर भन्दा एकीकृत समाजवादी पार्टीमा भनेर भन्नुहोस्। एकीकृत समाजवादी भन्न जान्नु भएन, यस भन्नुहोस्। यस पनि भन्न जान्नु भएन भने माधव नेपालको पार्टीमा गएका थियौँ, अब यही पार्टी हो भनेर तपाईँहरूले आफ्ना इष्टमित्र नातागोता साथीभाइहरूलाई भन्नुहोस्। अनि तिनीहरूले यो सुन्न बित्तिकै रुजिया बिराला जस्तै मुन्नार लगाउनेछन्, म्याउ म्याउ गर्छ नि बिरालोले जब खान पाएन भने, अनि त्यही गर्नेछन् एमालेहरू, म्याउ म्याउ गर्नेछन्। अनि तपाईँहरू यो गर्न तयार हो कि होइन? आज तपाईँ अब यो हेर्नुहोला, जानकीमा अर्को कार्यक्रम गर्दैछौँ। म नेकपा एमालेका मान्छेहरू यहाँ आएका छौ भने म तिमीलाई रेकर्ड गरेर ल्याउ भन्छु। आज त हामीले बोलाएका कमिटीमा आबद्ध गर्ने मान्छे मात्रै खजुरामा बोलाएका छौँ।
प्रवेश गर्ने मान्छे मात्रै हामीले बोलाएका छौँ। अब 8वटा वार्डमा 8वटा वडा कमिटी बनायौँ, ती वडाका सबै मान्छे आयो भने त निसास्नेछन्, आत्तिने मात्रै होइन, एमालेहरू निसास्नेछन्। अनि त्यसपछि समाजवादीको हैसियत के हुन्छ, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले नेकपा एमाले फुर्ती लगाइरहेको छ। एकजना साथीसँग कुरा भएको छ, घर घर गएछन्। म वैद्यनाथको कुरा गर्छु नामै लिएर, दिलबहादुर विक 8 लाख रुपियाँ खेलकुदबाट हालिदिने भनेछन्, 2 लाख रुपियाँ चुली मालिका सहकारीबाट हालिदिने भनेछन्, 10 लाख रुपियाँमा एउटा मान्छेलाई किनेका छन् वैद्यनाथमा। अब यिनीहरूको पछि विचारले कोही लाग्नेवालो छैन, यिनीहरूको पछि सिद्धान्तले कोही लाग्ने छैन। किनभने आज तपाईँले भनेर भन्नुहोस्, हामी माधव नेपाललाई बा भन्दैनौँ, माधव कमरेड भन्छौँ। आज केपीका छाउराहरूले केपीलाई बा भन्छन्, सुन्नुभएको होला, केपीलाई बा भन्छन्। बा भनेको हो, बाको नाल र आमाको सालबाट जन्मेको मात्रै त्यो छोरा हो र त्यसले बा आमा भन्ने अधिकार हुन्छ। ती केपीका सबै झट्केलाहरू, झट्केलाहरू। तपाईँहरूले यो कुरालाई चाहिँ के भने सुइच गरेर लेखेर राख्नुहोस्। अनि अब चाहिँ के भने समाजवादी पार्टीको हैसियत के हुन्छ, तपाईँहरूले यो कुरालाई राम्रोसँग बुझ्नुहोस्। धेरै कुरा साथीहरूले भनिसक्नुभयो, तपाईँहरू आत्तिनु भएको छ। मैले लामो बोलेँ भने तपाईँहरूलाई पनि अप्ठ्यारो होला। हाम्रा बाले भन्नुहुन्थ्यो, यहाँ दगुर्या सही हुँदैन। म नवप्रवासी साथी गौरी लगायत तपाईँका टिमका मान्छेलाई भन्छु, यहाँ दौडेको सही हुँदैन, फालाबाङ दगुर्नुपर्छ भन्थ्यो। रातो टिका लगाइहाल्नुभयो। अब इज्जत कि बिज्जत के हो, यता आइजानुभयो। अब तपाईँ बसेको ठाउँलाई समाजवादीमय बनाउन सक्नु भएन भने यो टिकाले तपाईँलाई सराप छ। त्यसकारण अब आजको मितिबाट तपाईँहरूले यता हेऱ्यो समाजवादी, यता हेऱ्यो समाजवादी, यता हेऱ्यो समाजवादी, यता हेऱ्यो समाजवादी, ऐसत्रो पानी खाने ठाउँ पनि राखिदिन्छन् भन्ने गराउनुहोस्। यही हो पार्टी निर्माणको कला, यही हो पार्टी निर्माणको विधि। यदि यो ढङ्गले लाग्नु भएन भने हामीले चाहेको पार्टी बन्न सक्दैन। तपाईँहरू आफै कल्पना गर्नुहोस् त, आफै कल्पना गर्नुहोस्। आज गाउँ कमिटी घोषणाको लागि, अनेमा सङ्घ घोषणाको लागि, किसान महासङ्घ घोषणाको लागि, युवा सङ्घ घोषणाका लागि बोलाएका साथीहरू र प्रवेश गर्ने साथीहरूको सङ्ख्या त यो भयो। म 82 जना युवाका नेता कमरेडलाई भन्छु, यहाँको अध्यक्ष कमरेडलाई, ए कमरेड तपाईँले 82 भन्नुभयो, 82 जना त अरू युवाले प्रवेश गरेका छन्, तिनलाई सङ्गठित गर्नुहोला। खजुरामा युवा मात्रै छ, मेरा बाबाहरू त सकिया छन् भन्ने गराउनुहोस्। ती युवा साथीहरूलाई बाहिर नराख्नुहोस्, उहाँहरूलाई सङ्गठित गरेर अगाडि बढ्नुहोस्। त्यसले मात्रै पार्टीको भविष्य, पार्टीको सबै कुरालाई सुनिश्चित गर्दछ। हाम्रा कमरेडहरूले भन्नुभयो, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अब धेरै कुरा भन्नुपर्ने छ, तपाईँहरू आत्तिनु भयो कि भन्ने लागेको छ। आज केपी बाले हामी कसैलाई नसोधेर वाम गठबन्धन गरे। हामीले ठिकै छ कम्युनिस्टहरू एक भएर चुनाव लड्ने हो भने त्यो राम्रै हो भन्यौँ, हामीले राम्रै हो भन्यौँ। चुनावमा पनि हामी एकता भएर गयौँ, चुनाव लड्यौँ। चुनाव लड्दा तपाईँ हामीले मतदान गरेका मान्छे नन्दलाल रोकाए कति मतले जित्नुभयो? 4900 मतले। ख्याल गर्नुहोस्, 4900 मतले जित्नुभयो। माओवादीका यहाँ 11,000 भोट छन्, त्यो 11,000 भोट खाइदिने खटालिदिने हो भनेर त्यहीँ गर्छ। अहिले पनि दुई तिहाई लगाउँछौँ भनेर फुर्ती लगाउँछन्। अब समाजवादीले आधाभन्दा बढी भोट घटाइसक्यो। भोट गन्नाका दिन म्याउ म्याउ गर्नुपर्ने अवस्थामा छ नि एमाले। तर बाहिर जनतालाई के भन्छन् त भनेर भन्दा 1500 2000 मात्रै समाजवादीतिर यहाँबाट 25% जाला भनेर त उनीहरूले हामीलाई भनेका छन्, सुनाएका छन्। तर अब हामी होइन, उनीहरू मात्रै 25% रहन्छ। तपाईँहरूले ख्याल गर्नुहोस्, उनीहरू मात्रै 25% रहन्छ, ख्याल गर्नुहोस्। किन भनेर भन्दा अब हामीले वडा निर्माण गऱ्यौँ, वडामा किसान निर्माण गऱ्यौँ, वडामा महिला निर्माण गऱ्यौँ, वडामा दलित सङ्गठन निर्माण गऱ्यौँ, सबै जनसङ्गठनहरू वडामा निर्माण गरेर हामी सबैलाई सङ्गठित गरेर त्यो जिम्मेवारी हस्तान्तरण गर्दै अगाडि बढ्यौँ भने त्यसपछि गएर यहाँ को हुन्छ ठुलो त्यो हामी आँखाले देखाइदिनेछौँ। खजुरामा विशाल जनसभा गर्नेछौँ। आज त हाम्रो एउटा घोषणा सभा मात्रै हो।
प्रतीक्षा गर, ठाउँ पनि एमालेहरूले देख्ने ठाउँमै गर्नेछौँ, फेरि लुगाएर गर्नेवाला छैनौँ। हामी भित्रै गर्थ्यौँ होला, मान्छे अब कोही बाहिर कोही कहीँ बस्थ्यो होला, तर बाटोमा हिँड्ने बेला एमालेहरूले हेर्नु भन्न लागि पनि बाहिर सारे हो छ कि छैन। आज बेलुकी चाहिँ उनको निद हराम होस् भन्नका लागि पनि बाहिर लाग्या हो। यति मात्रै होइन, हामी त एमाले ठुलो छ पनि यता रोकिया थियौँ, मेरा बाबै मतलब समाजवादी ठुलो भएको छ, अब त फर्किनुपर्छ भनेर उनको मन बिगार्न लागि पनि यहाँ राख्या हो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई निवेदन गरेँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आज विशाल पार्टी भएको छ। तपाईँले डडेलधुरामा सुन्नुभयो होला, रेडियो सुन्नुहुन्छ, टेलिभिजन सुन्नुहुन्छ, तपाईँहरूले अनलाइन चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ। डडेलधुराका नेकपा एमालेका
Comrade Deepak Karki, comrade Mahendra Shahi, comrade Hari Khatri, comrade Manish Sen, comrade Lokendra BC, comrade Nabin Bik, comrade Nabin Ramesh Sunar, comrade Sabir Alijola, comrade Salman Ansari, comrade Prem Darlami, comrade Suraj Meghnath, comrade Prakash Khadka, comrade Balchandra BC, comrade Rabi Bik, comrade Suman Bik. म युवा सङ्घको यो नवनिर्वाचित कमिटीलाई शपथ ग्रहण गराइदिन हुन म युवा सङ्घका केन्द्रीय महासचिव कमरेड दीपक जीएमलाई अनुरोध गर्न चाहे।
सत्तरीमा यहाँबाट निर्वाचित भएर जिते, 68 सालमा राज्य मन्त्री भए। दलबहादुरले एक रुपियाँ भ्रष्टाचार गर्न पाएन, मलाई आरोप लगाउने ठाउँहरू छैन। अहिले के भन्दै रहेछन् त भने दलबहादुर त काङ्ग्रेसमा जाँदैछ, दलबहादुर त एमालेमा आउँदैछ। खबरदार, तपाईँहरूले जुन दिन म त्यहाँ जान्छु मलाई गोली सुट गर्नुहोस्। समाजको रूपान्तरण र परिवर्तन कसैले गर्छ भने त्यो समाजवादीले मात्रै गर्छ। मैले ती एमालेहरूलाई च्यालेन्ज दिन्छु, त्यो काङ्ग्रेसहरूलाई च्यालेन्ज दिन्छु। किनभने म आज पार्टीमा लागेको 43 वर्ष भयो। थाहै सिचेको यो समाजको असमानता, छुवाछुत, महिला हिंसा, गरिबी, पछौटेपन, यसको अन्त्य कसैले गर्न सक्छ भने त्यो कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भनेर म कम्युनिस्ट पार्टीमा लागेको हो। आज केपी बा कम्युनिस्ट रहेन हो। एमालेका मान्छेहरूलाई सोध्नुहोस्, दलबहादुरलाई ल्याएको भए हामी आइजान्थ्यौँ भनेर भन्नुहोस् त। आम माननीय दिउँला भने पनि आउँदैन भन्छन्। मलाई मान्ने दिउँला भनेको छ, त्यो मान्ने पनि घरै बनाएका होला नि जस्तो। मान्ने पनि भोट त जनताले हाल्नुपर्ने होला नि त। अनि जनताभरि म समाजवादीतिर अनि तिनले कहाँ कहाँ भोट हालिकन मान्ने बनाउने हुन्, कसलाई बनाउने हुन्, बनाएर देखाउन् न। त्यस्तो स्थितिहरू छ। त्यसो भएको हुनाले मैले आदरणीय जनसमुदायहरू, तपाईँहरू पीडामा हुनुहोला। राजनीतिमा पीडा सहनुपर्छ, राजनीतिमा अप्ठ्याराहरू सहनुपर्छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जब माओवादीले बम र बन्दुकहरू पड्काइरहेका थिए, जलपक्ष जनयुद्ध चलाइरहेका थिए, केही कमान्डर सहितका कमरेडहरूले अहिले प्रवेश पनि गर्नुभएको छ। माओवादीले यो देशको रूपान्तरण र परिवर्तनको निम्ति भनेर जनयुद्ध चलाइरहँदा रोल्पाको होलेरीमा माओवादीको हेडक्वार्टर थियो। रोल्पाको होलेरीबाट प्रचण्ड र डाक्टर बाबुरामले जनयुद्ध चलाइरहेका थिए। त्यसबेला तिम्रा बन्दुकमा अब खिया लाग्यो, बन्दुक पड्काएर राज्य सत्ता कब्जा गर्न सकिँदैन, अब शान्तिपूर्ण सङ्घर्षमा आऊ, समाजको रूपान्तरण र परिवर्तन हतियारबाट होइन जनताको अभिमतबाट हुन्छ भनेर रोल्पाको होलेरीमा कमरेड वामदेव गौतमलाई पठाउने नेताको नाम वार्ताको लागि माधव कुमार नेपाल हो। पहिला माओवादीसँग वार्ता गर्ने नेताको नाम जान्नुहोस्, वामदेव गौतमले वार्ता गर्नुभयो। त्यसपछि टुङ्गिएन, वातावरण सहज भयो। त्यसपछि भारतको सिलगढीमा कमरेड माधव कुमार नेपालले वार्ता गर्नुभयो। त्यसपछि भारतको लखनऊमा माधव कुमार नेपालले वार्ता गर्नुभयो। त्यसपछि दिल्लीको 12 बुँदे सहमति भएर 12 बुँदे सहमतिमा तत्कालीन साथ राजनीतिको दलबाट नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला र विद्रोहीका नेता कमरेड प्रचण्डले सिग्नेचर गरेर चाहिँ के भने त्यो हुने कुरा भयो। सोध्दैछु, एमालेका साइबरहरू यहाँ कहीँ लुगेर सुनेका छौ भने तिमीहरूलाई भन्दैछु, जब माओवादीले बन्दुक पड्काइरहेका थिए, युद्ध गरिरहेका थिए, जनताहरू त्रसित भएका थिए, माओवादीलाई शान्तिपूर्ण धारमा ल्याउनको निम्ति माधव नेपालले रोल्पाको होलेरी भारत हुनुहुन्छ भने टिप्नुहोस्। एमालेलाई त म्याथ लागिसक्यो, म्याथमा फेल भइसक्यो एमालेहरू, अब हिसाब गर्न जान्दैनन्। यदि हिसाब गर्न जान्छन् म्याथमा भने, मैले तपाईँहरूलाई बोले भने केपी ओलीले 64मा झापाबाट हारेका हुन् कि होइनन्? 64मा केपी ओलीले के चिन्ह ल्याए त्यहाँ सूर्य, अनि झापा जनताले तिमीलाई 64मा किन हराए? अब सूर्य त त्यहीको पनि अनुसन्धान गर्ने यही कलम हो, यही कलम हो। त्यसो भए त्यसले जित्दैन। अनि त्यस बेला माओवादीले 120 जित्यो, काङ्ग्रेसले 36 जित्यो, एमाले 33 जित्यो। तर समानुपातिको अर्को विधि थियो। समानुपातिक विधि अनुसार माओवादीले 236 पुर्यायो सबै जोड्दा, काङ्ग्रेसको 119 पुर्यो, एमालेको 113 पुग्यो। संविधान बन्न दिएनन् शत्रुहरूको, हाम्रो कम भयो भनेर दोस्रो संविधान सभाको भयो। हुक्का गऱ्यौँ सिङ फुक्लिन्छ, ख्याल गर्नुहोस् है, जोसुकै तपाईँ हामीले हुक्का गऱ्यौँ भने पनि सिङ फुक्लिन्छ। अनि प्रचण्ड कमरेडले ठुलो पार्टी हुनका नाताले भन्दै गए, दोस्रो संविधानको सभाको निर्वाचनमा पार्टी हामी ठुलो भयौँ, माओवादी तेस्रो पार्टीमा पुग्यो। 74को चुनाव भयो। 74को चुनावमा तपाईँ नेता कार्यकर्ताले जान्नुपर्छ हाम्रो सिट सङ्ख्या कति छ अहिले प्रतिनिधि सभामा? 275। 275मा निर्वाचन क्षेत्र प्रत्यक्ष कति छ? 165। 165मा एमाले उम्मेदवारी कति दियो? 103मा जित्यो कति? 68वटा सिट। लेख्नुहोस्, 68वटा सिट। माओवादीसँग मिल्दा जितेको सिट हो 68। माओवादीले कति सिट जित्यो प्रत्यक्षमा? 36। जम्मा समानुपातिक 110 गरेर 275। 275मा सरकार बनाउनको लागि चाहिने सङ्ख्या 136। माओवादीसँग मिल्दा त एमालेको 2100ले एक्लै मतलब के भने दुई तिहाई ल्याउँछौ भनेर केपी ओलीले हुक्का गरेका छन्। प्रचण्ड सिङ फुक्ले यति गऱ्यो, अब यो चुनावमा केपीका सिङ फुक्लिन्छन्, यही हो मैले भन्न खोजेँ। किनभने दुईटा पार्टी मिलेर त 121 ल्याउनेले एक्लै, अनि त्यसमा पनि यत्रो शक्ति यता आएको, अझै दुई तिहाई ल्याउँछौँ, कहाँबाट ल्याउने हुन्, कहाँबाट ल्याउने हुन्? त्यसो भएको हुनाले कमरेडहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि अबको निर्वाचनमा 5 दलीय गठबन्धनको कुरा आएको छ। 5 दलको गठबन्धन होला नहोला, तर हाम्रो एकीकृत समाजवादी माओवादी र जसपाको एकता हुन्छ। यहाँबाट 983 मतले त्यसबेला माओवादीका नेता तुफानले हार्नु भएको छ। यो दुईटा पार्टी मिल्यो भने पनि आजै के एमाले जित्ने होला नि त, हामी एक्लै जित्ने भइयौँ अब त। गर्नको निम्ति, यो समाजको बाटोलाई अगाडि बढाउनको निम्ति माधव नेपालले त्यो गर्नुभयो। यति मात्रै होइन, तपाईँहरूलाई थाहा छ सलाम यो देशले गरिरहेको छ। तपाईँ एउटा जनआन्दोलनमा यहाँको एकजना चेलीले शहादत प्राप्त गरेको थियो 62-63को आन्दोलनमा सेतु विकले। त्यसबेला हामी जेलमा थियौँ, आन्दोलन भइरहेको थियो, केही साथीहरू जेलमा थियौँ, केही साथीहरू बाहिरबाट आन्दोलन गरिरहेका थियौँ। केपी बा के भन्दै थिए, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने। आज हामीले त्यो छिट्याएर गणतन्त्र राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र ल्याएको पछि अहिले त्यो बैलगाडामा को बस्यो भने केपी ओली। साइबर सियालहरू म भन्दैछु। अनि कहाँ थिए केपी ओली? माधव नेपाल हिरासतमा हुँदा, झलनाथ खनाल हिरासतमा हुँदा केपी ओली चाहिँ राजा फाल्न हुँदैन, यो आन्दोलनले राजा जाँदैनन् भनेर भन्दै हिँडेका थिए। आज हामीले दिल्लीको 12 बुँदे सहमति गऱ्यौँ। दिल्लीको 12 बुँदे सहमतिपछि अन्तरिम संविधान गऱ्यौँ। अन्तरिम संविधानपछि पहिलो संविधान सभाको चुनाव गऱ्यौँ। पहिलो संविधान सभामा कति कहिले कति सिट जित्यो लेखा छ तपाईँहरूसँग।
शिवले पेट साफ गर्दैछ नगर्ने यार। शिवले पेट साफ गर्दैछ।
पहिलो संविधान सभामा।